भनिन्छ नमरी स्वर्ग देखिँदैन। यदि विश्वास लाग्दैन भने तपाईहरू पनि यो भिडियो हेर्नुहोस् र तपाईहरूलाई पनि अनुभूति हुनेछ कि साँच्चैमै स्वर्ग रहेछ। बादलै बादलले ढाकिएको त्यो ठाउँ, त्यो स्वर्ग हो। म कुरा गर्दैछु त्यो ठाउँको जहाँ आफ्नो सुन्दरताले हजारौँ मान्छेलाई दिनौँ दिन तानिरहेको छ। सुन्दरताले भरिपूर्ण स्वर्गको एक टुक्रा मानुङकोट। आजको हाम्रो यात्रा पोखरादेखि तनहुँ मानुङकोटसम्म।
So hello and good morning सबैजनालाई है, welcome to my new vlog. अनि it's me Som. अनि आज चाहिँ म एकदम चाँडो उठेको छु है, आँखा पनि पोलिरहेको छ। अनि कोठाबाट भ्लग स्टार्ट गर्दैछु। अनि आज हामी कता जाँदैछौँ भने आज हामी मानुङकोट जाँदैछौँ। अनि अहिले एक्ज्याक्टली भन्नुपर्दा चाहिँ 3, 3:30 भइसकेको छ। म 3:30 बजे उठेर चाहिँ जान लागेको छु। अनि हामी जाने चाहिँ 6 जना जति हो। अनि हामी चाहिँ सनराइज हेर्ने। अनि बादल त तपाईँहरूलाई थाहै छ, मानुङकोटको बारेमा केही भन्नै पर्दैन। अब चाहिँ म अलिकति लेट भइसकेको छु, पहिला साधन निकाल्छु अनि त्यसपछि भेट्नुपर्छ है त गाइस।
ओके गाइस, आजको यात्रा चाहिँ सफल होस् है, कसैलाई केही नहोस्, सेफ राइड होस्, केटाहरू पनि सेफली कुदाउनु पर्छ आज। अनि आज तपाईँहरूलाई चाहिँ म चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ यसरी लङ राइड चाहिँ। आजभन्दा मैले अफरोड चाहिँ गरेको छु होइन, अफरोड चाहिँ धेरै टाढा टाढा गरेको छु, तर लङ राइड चाहिँ मैले आजसम्म त्यस्तो टाढा टाढा गरेको छैन। हाइवे राइड पनि मेरो फर्स्ट टाइम हो, त्यही भएर मसँग कुनै त्यस्तो खालको एक्सपिरियन्स पनि छैन। त्यही भएर म त्यस्तो केटाहरू कुदाए पनि म त्यस्तो हार्ड कुदाउन्न है, आफूसँग एक्सपिरियन्स नै छैन, हाइवेमा पनि त्यस्तो कुदाएको छैन। सुनिल भ्लगै अघि नै हुनु मलाई। अब हामी 3:30 बजी भेट्ने भनेको 3:40 45 हुन लागिसक्यो। म जान्छु अहिले, उतै गएर भेटौँ ल। अँध्यारोमा फोटोज पनि त्यति राम्रो आउँदैन है।
ल हामी हिँड्यो है, ल चोकमा आउनु है। ल।
ल हामीले चाहिँ हामी भ्याक्स भ्लगलाई कुर्दैछ, राजु चाहिँ आउँदैछ नि। अँ शिशिरलाई फोन हान्नु। हामी त नामी भयो यार, सुन्नु सुन्नु, हामी त नामी भयो नि त यार, टुरिस्ट भयो नि त।
केटाहरूलाई यस्तरी फोन गर्नुपर्छ केटा हो। भोलि जाउँला है भन्नु पऱ्यो त्यो।
सुन्दैछु यार, म त कहाँ ल शिशिरलाई।
ए अब त भ्याउँदिनँ नि। हेलो, सुतेकै हो क्या मुर्दार? म क्यान्सल हुने भयो यार, बाइकै स्टार्ट भएन यार। हो के?
नजाने सुत्यो अन्त।
भोलि जाउँला है।
ना, भोलि मेरो कलेज छ, भोलिबाट जान्न म।
केही हुन्न, भोलि कलेज नजानु त।
यत्र मेरो एक्जाम छ बाबु।
केही हुन्न, एक्जाम गोली मार्दे।
नानी त भेटाएर निद्राबाट सिस्टम भयो यार।
ल ल हामी हिँड्यो, छिटो निस्कि।
बल्ल हिँड्यो अनि अझै म आधी घन्टा सुत्दै नि हुन्थ्यो।
होइन हामी त अब 15-20 मिनटमा आइसक्छ। ल छिटो निस्के। खेमराई निस्किसक्यो अरे कसम।
अहिले मलाई फोन हान्छ अनि बल्ल जाने हो, म त जान्न बाबु जाडोले मर्छु।
ल ल ल छिटो चोकमा उसमा आयो, पिपलको बुटामा आएर बस, न्यानो न्यानो कपडा लगाएर। ल बाई।
पिपलको बुटामा आउँछ रे खेल्दै।
अँ होइन माथि चोकमा आऊ त, त्यहाँ आएर बस्न।
म चोकमा आउँछु।
रेडी भएर बस, म मिसकल हान्ने साथ यता निस्कि भइहाल्यो नि।
ओके गाइस, अब हामी चाहिँ आइसक्यो होइन है।
अब लगभग त्यही हो कि
अब उतो माथि हो होइन, अँध्यारो भएर चाहिँ उताबाट आउने बेला भिडियो गरेन। कुहिरो लाएर तलबाट माथि आउने बेला त
अनि यता उज्यालो आएर भएर अनि ट्याक्क सब देखिन्छ के पुरा हेर, पुरा तर्पै भएर आइएछ सबजना निन्द्रामा उठेर आएको है।
ल
कुहिरोले केही नदेखिने हाम्रो केटाहरू यता छन्, अनि अरू बाइकहरू त्यता आउँदैछ।
पुरा देखेछ नि होइन केटा हो?
अरू सब आइरहेछन्, जस रमाइलो छ कि। कहाँ हराएको?
ऊ हाम्रो यता भ्याक्सिन भ्लग तलबाट आउने बेलामा त त्यो हुस्सु लाएर केही पनि ए छाड न सुनिल भ्लग यहाँ लाइटिङ
अँ के यहाँ लाइटले हो पुरा भिडियो गरिरहेको छ क्या।
पुरा कुहिरोले केही बाटै नदेखिँदो रहेछ यार।
तर केटाहरूको सबैको फर्स्ट टाइम हो र?
मेरो फर्स्ट टाइम हो।
ए मेरो नि सेकेन्ड टाइम।
मेरो सेकेन्ड टाइम। सेकेन्ड टाइम
ल अब एकछिन पछि भेट्नुपर्छ।
म त सबै देखाउने कुरा।
ल गाइस हेर्नु है यहाँ तल के हो यो आमामा बवाल, हेर्नु त क्लाउडी।
हेर्न सक्नुहुन्छ गाइस, यही हो हामी हेर्न आएको। ए बबालै देख्यो, दामी देखेछ यार।
यसकै लागि त आएको होइन।
अनि
ल
टाइम ल्याप्स खिचिदिन्छु म। यो न अहिले चान्स माहौल हेर्न सक्नुहुन्छ है। सनराइज हुन लागेको छ अब चाहिँ। मान्छेहरू चाहिँ भुइँचो चाहिँ अति धेरै छ, हेर्न सक्नुहुन्छ। यताबाट सर यतासँग छ क्या, यहाँसँग छ। सुनिल तिमी किन बौलाएर तल तल गएको?
गोप्रो हेरे मुला अहिले बुझ्यो भने खोज्न जाने तिमी
ओ सुनिल तल माथि आऊ के?
भयो भयो दोस्त भयो।
ल सिसरी हेर्छ म ल हेर।
त्यहाँ हिमाल अझै देखेको छैन।
क्लाउड हेर्न सक्नुहुन्छ होइन, यस्तो बवाल भइरहेको छ।
जिन्दगी यस्तो
अनि उताबाट सनराइज हुन लागेको छ।
ए स्न्याप हो कहाँबाट हो?
ल गाइस सनराइज भएको हेर्न सक्नुहुन्छ है, सनराइज हुँदैछ। मान्छेहरू चिचेर खानु उयो बवाल गरेर आउँदो रहेछ नि आउनु नि यार।
त्यहाँ स्लो आयो।
मान्छेहरूको भुइँचो हेर्न सक्नुहुन्छ, गाडीको पार्किङ। ल गाइस यो हेर्न सक्नुहुन्छ, यो चाहिँ मनाङकोटको चाहिँ सनराइज हुँदैछ यहाँ चाहिँ है। हेर्न सक्नुहुन्छ मान्छे क्राउड यता छ, हाम्रो केटाहरू यता छन्। अनि हामी चाहिँ आज यही हेर्ने भनेर हो है, त्यस्तो राति राति आएको हेर्न सक्नुहुन्छ। सबै मेरो सब्सक्राइबर भ्युवर्सहरूलाई चाहिँ मैले आज यो देखाएँ होइन। हेर्न सक्नुहुन्छ तल बादलै बादल छ, बादल सरर तल छ है। अनि यहाँबाट टक्क सनराइज, भर्खर सनराइज भएको छ। हेर्न सक्नुहुन्छ मान्छेको चहल पहल।
बिहान थिएन।
ल हाम्रो सुनिल भएको चाहिँ यहाँ तल हाम्रो गोप्रो छ।
अलि टाढा जाउँ बोल्छु मैले चाहिँ क्यामेरा त्यहाँ सिनेमेटिक ए के अरे के भन्छ टाइम ल्याप्स बनाउँदैछु।
ए ल ल
क्यामेरा लिन जानु लाग्यो, यस्तो रिक्स गरेर बनाउनु पर्दैन फेरि म जानु लाग्यो त्यही त भन्दा नि होइन।
के भन्ने अब, रेस्ट एन्ड पिस भन्ने फोटो हालौँ ल, अरू के भन्न सक्छु र मैले।
यो यहाँ नि त, यो यहाँ।
हामी सिरिङ सिरिङ हुँदै गर्न नजाउँ न यार। ओ
तिमी लास्ट डराउनु रहेछ कि फेरि।
म लास्ट डर लाग्छ कि यो। सुनिल भ्लग यता हेर।
मेरो क्यामेरा बाँच्यो यार, राम्रो आयो कि त्यो। उनीहरूले हामी जस्तो।
डेन्जर हाने यार। हेर्न आयो है, हेर्न सक्नुहुन्छ बादल अनि सिनेमेटिक हेर्नुभयो होला, यो रमाइलो भइरहेको छ। ड्रोन सटहरू सिनेमेटिकहरू सब बवाल आउँछ। अनि त्यही हो, यस्तो यस्तै भ्लग लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सबैको लिङ्क चाहिँ म तल राखिदिन्छु, सबैले माया सपोर्ट देखाइदिनु होला। अनि हाम्रो दाइ यता हुनुहुन्छ, दाइको पनि च्यानलको लिङ्क तल हुन्छ, सबैले माया सपोर्ट देखाइदिनु होला।
तपाईँको भाइलाई पनि है धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला है सबजनाले।
ल
ल यता फोटो।
ल गाइस, यो चाहिँ हाम्रो ब्याक्सो भ्लग, PRS vlog bike हाम्रो साधन चाहिँ यता छ होइन। अनि हामी उताबाट हेरेर आइसक्यो, बिहान आउँदा ध्वस्तै भएछ नि त बाइक त यार। ल हेर्न सक्नुहुन्छ, पार्किङ यहाँबाट सुरु हुन्छ, यहाँबाट सुरु भएर उतासम्म सुरु हो, यता माथितिर पनि छ, हेर्न सक्नुहुन्छ। सिनेमेटिकहरू, अब ड्रोन सटहरू सबै हेर्नुभयो होला है। अब हामी चाहिँ फर्किन लाग्यो। फर्किने बेला चाहिँ हामी आउने बेलामा चाहिँ रात परेर मैले भ्लग गरेको थिएन नि त, अब जाने बेला चाहिँ भ्लग गर्छु। जे होस् हेर्नुपर्छ, पार्ट 1 र पार्ट 2 गरेर राखिदिन्छु म है। अनि त्यही हो, केटाहरू उता फोटोसोटो खिच्दैछन्। अनि पार्किङ चाहिँ यहाँ पाउन एकदम गाह्रो छ है, यहाँबाट उता छ है, उतातिर छ। अब यहाँ यसो फोटोसोटो दाइले यता यहाँ फोटो खिच्दै हुनुहुन्छ। फोटोहरू भिडियोहरू, फोटो हेर्नु छ भने इन्स्टाग्राम फेसबुकको लिङ्क म तल राखिदिन्छु, जानु होला। अनि सबैको चाहिँ यहाँको सबैको च्यानलको लिङ्क म तल राखिदिन्छु, सबैले सपोर्ट गरिदिनु होला। एकदम मजा भयो। 3 बजे उठेर 3:30 चाहिँ वहाँबाट हिँडेको जे होस् मजा आयो। हुस्सु लाग्दो रहेछ यहाँ माथि उक्लिने ठाउँमा चाहिँ हुस्सु लाग्दो रहेछ, हुस्सुले बाटो केही नदेख्दो रहेछ है। जे होस् रमाइलो भयो, जाडो हुँदो रहेछ अति। हेऱ्यो सनराइजहरू हेर्नुभयो होला, टाइम स्टाफहरू हेर्नुभयो होला, आफूले दिएको दिन सकेको जति बेस्ट चाहिँ दिएँ है आफ्नो ग्याजेटबाट पुग्नेहरू। अनि यस्तै यस्तै भ्लगहरू आउँछ, यही च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भ्लग हेर्नको लागि। त्यही हो। अब हामी चाहिँ तल झर्नुपर्छ, तल झर्ने बेला भेट्नुपर्छ है त। ल केटा, अब हामी चाहिँ फर्किन लाग्यो है, तल झर्न लाग्यो। जाने बेलामा पनि टक्क भ्लग हुन्छ, आउने बेलामा म चाहिँ गरेको थिएन रात परेर, जाने बेला पनि हुन्छ। केटाहरू यता छन्, टक्क चिल पारामा जानुपर्छ। चेकिङ पऱ्यो भने ठिकै हुन्छ हुन त, मेरो बिल्कुल ग्रिन छैन। त्यही हो, बिस्तारै जानुपर्छ। बवाल बल अगाडि अगाडि यहाँ माउन्ट राखेको होइन, तर मैले यहाँ यो झर्छ कि जस्तो लाग्छ है। त्यही हो, इलेक्सन भेट्नुपर्छ।